मिठो हावा यार। राम राम, यहाँ हेर्नु कपडा, साइलीको कपडाहरूले देखेर पनि थाहा पाउनुहुन्छ कति मिठो हावा होला भनेर।
ओ घर जानै मन परेन हौ। अन्त
बुबु कसरी जोख्नु भएको अरे?
यसरी।
झन्डै गोजीतिर होइन।
यसो मान्छे हेरेको।
पहाडको कल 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 चिसो छ पानी। जरो पानी हो नि त, एकदम चिसो हुन्छ।
अर्ग्यानिक पानी गाउँको।
हामी छोरी मान्छेले चाहिँ होइन अनुहार धुँदाखेरि यसो धुन्छु अरे, म राम्री छु भनेर धुन्छ अरे होइन। छोरा मान्छेले चाहिँ यस्तो हो नि जस्तो सुकै होस् धुन्छ अरे।
हामी चाहिँ जाँदैछौँ
हामी चाहिँ यस्तो मेक्सी लगाएर हिँडिँदैछौँ।
आँप डाँडा,
माथि लप डाँडा, लप डाँडा हो, लप डाँडा,
आँप डाँडा, आँप डाँडा।
आँप डाँडा अरे, आँप डाँडा हुन्छ।
लभ डाँडा अरे हो, तर के गर्नु लभ चाहिँ छैन, यस्तो सिङ्गल सिङ्गल आइदिएको छ।
लप डाँडा हो। सिङ्गलै गएको छौँ हामी होइन।
पानी छ, कुवाको पानी।
हामी जाने कता यता खाडो बाबु, खाडो कता छ?
कता?
माथि यता सिधै
सिधै।
खालि हामीले खाडो बाटो हेर्नुपर्ने
सिधै सिधै सिधै।
यहाँ त यस्तो बाटो पो रहेछ त नि।
यो पहिला खनेको छ कि कान्छी, यताबाट खनेको छ बाटो होइन, सफल भएन अनि उताबाट गयो।
हँ? यस्तो छ है। हामी डुल्नु आएको, डुल्नु डुल्नु।
त्यो त वाइफाईको तार होला। हामी आज यहाँ आँप डाँडा आउँदैछौँ। आँप डाँडामा चाहिँ
आँप डाँडामा चाहिँ आँप खान आएको, आँप आँप। छ्या, एउटाले पात्दै हिँडिरह। छि, लाज पनि नभएको यार पात्नु।
त्यो पनि दाजुको पछाडि अगाडि बस्छ।
त्यो पनि अन्त छ्या।
कान्छीले छोडिदिएको, मैले छोडिदिएँ।
रोड यहाँ मुनि छ। हामी चाहिँ माथि उकालो चढ्दैछौँ। यस्तो बाटो छ, हेरौँ कतिको आँप छ, भेट्न सकिन्छ कि सकिँदैन।
अलिकति सानो
सकेन सकेन होइन।
सक्यो।
सकिन।
चार पाउने सक्यो, चार पाउने।
अफ कस्तो भइरह अरे
ए दामी भइरहेछ।
चाहिँ हावामा
वान मिस्टेक जिन्दगी खतरा रहेछ यहाँ त। अनि
हो
उता
तरिका। आमा हो, हेर तल झऱ्यो भने त एकैचोटि हस्पिटल पनि पुग्दैन।
चप्पल पनि छिन्दैछ त। ल्या हेर है चप्पली।
चप्पल चुटेछ
अँ
साइलीको।
यस्तो दामी ठाउँ छ साथीहरू, यस्तो दामी ठाउँ। पापा र पुपो भए पनि
बल्ल बल्ल आइपुग्यौँ हामी। उकालो चढ्ने बानी हराएछ, उकालो ओह्रालो यति चढ्दा नै स्यास्या भइयो साथीहरू। आइ आँप पनि एउटै रहेन है, तर हावा चाहिँ यस्तो मिठो छ नि।
अन्त रहेछ त।
आमा दामी छ।
ओए दामी ठाउँ रहेछ। गाइजहरू तपाईँहरू पनि आउनुहुन्छ, रमाइलो गर्नुहुन्छ भने चाहिँ यो ठाउँमा आउनु होला। अर्ग्यानिक हावा खाएर जानुहुन्छ।
यस्तो पाहाडतिरको होइन, यस्तो दामी छ भ्यू,
तपाईँहरूलाई फेनको हावा तातो तापिराख्नु पर्दैन, अर्ग्यानिक हावा चिसो चिसो खान आउनुहुन्छ।
यस्तो दामी छ,
कस्तो दामी ठाउँ नि दाजु।
यस्तो दामी ठाउँ छ।
पनि घाम लाग्छ होला नि। अन्त
अब म तपाईँहरूलाई देखाउने छु ठाउँहरू।
उता
यहाँ मुनि रोड, यस्तो दामी ठाउँ छ है साथीहरू, एकदम रमाइलो ठाउँ छ, सुनसान छ होइन।
त्यो भिरको मुनि पुगेर आउनु।
कुन ऊ यो ऊ पर जानु अरे हामी,
उयो ऊ त्यो यहाँबाट
त्यो पर रुखहरू मात्रै भएर टाटार जस्तो छ नि माथि।
कुन ऊ पर?
त्यो नाङ्गे डाँडा डाँडा देख्दैछ नि,
ए यो ठाउँ जानु अरे हामी साथीहरू।
यहाँ पुगेर
त्यसको मुनि पुगेर आउँछौँ हामी।
आमा यहाँ माथि जानु अरे। जुम गर्दाखेरि यतिको देख्छ। ए कति टाढा छ ठाउँ। यहाँ जानु अरे हामी डुल्न। यस्तो छ, हेर्नुहोस् कस्तो राम्रो राम्रो ठाउँ छ यी।
उयो सुन्दर दोकान छ।
रमाइलो खुसी भएर नाचेको, बल्ल बल्ल डुल्नु पाएको।
आउनु पाउँदा नि त नाच्नु त अनि होइन साइली,
अन्त
यहाँबाट अलि यता
एउटा नाच हानिदिनु साइली र म भएर ठ्याक ठ्याक गरेको।
क्लियर भएन कि त्यो डाँडामा हाम्रो माथि
नहानु भन
ऊ परको अरे, ऊ यो नै ठाउँ अरे जानु अरे।
दाजु, यो यति देख्दैछ नि, यस्तो यस्तो गर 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 यस्तै हाम्रो बाउहरू बसेको ठाउँ यस्तै देख्छ क्या।
साथीहरू, यहाँनिर चाहिँ लास्टै राम्रो रहेछ। यहाँ पिकनिक खाने स्पट पनि रहेछ होइन, तपाईँहरू आउनु होला, एकदम
कान्छी उता हेर, औ
ठुलो छ।
सुन्दर शान्त वातावरण।
यो रुखको छेउमा बसेर खान मिल्छ, शीतल आउँछ।
यो गर गर देख्दैछ नि हाम्रो बाउहरूको, मेरो माइत बसेको ठाउँ यस्तै क्या एकान्त एकान्तमा।
यहाँ चाहिँ घाम छ, त्यहाँ चाहिँ घाम आउँदैन, शीतल छ एकदम। अनि यहाँदेखि झर्नुभयो भने चाहिँ साथीहरू तपाईँहरू हस्पिटल पनि पुग्नु सक्नुहुन्न, त्यति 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 साह्रो गहिरो हो, अड्किने ठाउँ पनि छैन।
Oh my God, अड्किने ठाउँ पनि छैन नि, जरामा अड्केन अड्क्यो अड्केन सिधै तल रोडमा
हेर्नुहोस् जर्का रोडमा, रोडमा होइन माथि एकैचोटि ऊ आकाशमाथि पुगिन्छ भोट लाउनु।
भोट लाउनु माथि, भोट लाउनु माथि।
यहाँ छ, उफ हेर्नु
भर्लाको पत्ता
यति धेरै अग्लोमा आएको छौँ हामी
यो भर्लाको पत्ताको यो टोपला यो लाउनु जान्दछ।
ल्याउनु साथी, यो भर्लाको पत्ता देख्नुभयो नि, यो भर्लाको पत्ता देख्दा चाहिँ मलाई के याद आयो भन्दा नि, खोटाङमा होइन मेरो सासूले चाहिँ यो भर्लाको पत्ता चाहिँ चुलाको छेउमा राख्नुहुन्थ्यो होइन, अनि ट्याप्प ट्याप्प चुडाएर दुई तिनवटा सुर्तीको पत्ता लाएर यस्तो बेरेर चुर खानुहुन्थ्यो क्या, त्यो याद आयो क्या।
अहिले आएर।
मिस you मेरो सासुआमा, सासुआमा बितेर गइसक्नुभयो, तर याद चाहिँ यो पत्ताले दिलायो मलाई साथीहरू आज। अरू त के भन्नु र होइन।
के भन्नु, मेरो सासू पनि छैन, यताको सासू पनि छैन, मेरो सासू पनि छैन नि, हामी दुईजना मिल्ने रहेछु म।
आउनु होला तपाईँहरू पनि। आँप चाहिँ छैन रहेछ, आँप चाहिँ छैन रहेछ। छैन, यसको नि सासु छैन, मेरो नि सासु छैन, ससुरा ससुरा, मेरो ससुरालाई बिहे गरेको छ, यसकोले छैन।
ससुरा छ छैन, मेरो ससुरा सिङ्गल, यताको ससुरा मिङ्गल, दुईजनाको सासू आकाशमा।
मेरो चाहिँ मिङ्गल। के हो नि भर्लाको पत्ता? हाम्रो गाउँतिर चाहिँ खालि सासूहरूले भर्लाको पत्ता चलाउँथ्यो क्या टपरी।
हेर्नुहोस् कति गहिरो छ। यहाँदेखि तपाईँले भिडियोमा हेर्दाखेरि त नजिक देख्नुहुन्छ, तर कति अग्लो तल छ
मन मिल्छ
रोड देखिरहेको छ त।
एकदम। रोड देखे पनि हेर्नु कति गहिरो छ, हेर्नु मरिँदैन।
ए ल, हाई गाइस, माया लिम्बू यहाँ आँपको रुख यहाँ चढ्न सक्नु भए त म दिनभरि बसेर हावा खाएर यस्तो मिठो हावा आइरहेको होइन, चढ्नु सक्दैन है।
ओ कान्छी, आँप त रहेछ नि माथि माथि।
तर माथि रहेछ, आफू माथि छ आँपहरू।
लास्टै फ्रेस हावा यहाँ रहेछ नि।
अचार बनाउनलाई सबै लगिहाल्छु।
अनि
यसो झर्ने छैन।
ओके,
साथीहरू फाइनली भन्नुपर्दा चाहिँ नि, फाइनली भन्दा नि साँच्चीकै भन्नुपर्दा हामी चाहिँ यहाँ भिडियो बनाउन आएको थिएनौँ होइन, हामी चाहिँ भिडियो बनाउन आएको थिएनौँ, त्यत्तिकै यहाँनिर काकीलाई भेट्न आएको थियौँ।
जानै मन परेन हामीलाई
अनि काकी चाहिँ पछि जानुभएको रहेछ, अनि त्यही भएर चाहिँ हामी यहाँनिर एकछिन आएको थियौँ। अनि दाइले यहाँनिर कस्तो राम्रो ऊ छ भन्नुभयो क्या, स्पोट है, डेटिङ गर्ने ओर्ने समथिङ बस्ने हावा खाने, यस्तो मिठो हावा आउँदो रहेछ। सो त्यही भएर आएको, लास्ट चाहिँ फ्रेस हावा आउँदो रहेछ। हेर्नु ल साथीहरू, नो गाडीको भर्याङ गरौँ।
दाजु चाहिँ बुढो मान्छे अरू अरू आएको देखेको थिएँ।
कस्तो मान्छे अरे? दाजु चाहिँ बुढो मान्छे अरे, अनि डेटिङ गर्नेहरूलाई चाहिँ ल्याइदिनु हुन्थ्यो अरे नि यहाँनिर, त्यही भएर ठाउँ चाहिँ देख्नु भएको रहेछ। अनि हामीलाई चाहिँ लिएर आउनु भएको।
म चाहिँ अटो ड्राइभर।
कहिलेकाहीँ चाहिँ आउँथे भन्नु न।
यता 45-40देखि माथिको त मैले पनि ल्याउँथेँ।
कहिले
ल्याउँथे
ल्याउँथे।
अब
बर्खामा तामाङलाई
अनि यहाँनिर नानालाई पनि
मन पराउँछ
ल्याउँथे
लिएर आउनुभयो यहाँ, नानालाई पनि लिएर
त्यतिकोले त अनि के गर्नु त।
दाजु, बर्खामा तामाङलाई ल्याउँथे भन्नु नि।
आउनुभयो यहाँ। ए नानालाई पनि लिएको अरे, ल नाना मन नदुखाउनु होला होइन।
लिएको दुईजना यहाँ बसेर
डेटिङ गरिकन बसेको।
के खानुभयो, के खानुभयो?
रोटी बनाएर लिएर गहुँमा
आमामा यस्तो मिठो हावा यार, राम्रो। यहाँ हेर्नु कपडा, साइलीको कपडा हल्लेको देखेर पनि थाहा पाउनुहुन्छ कति मिठो हावा होला भनेर।
ओ घर जानै मन परेन हौ।
घरको लाइन कस्तो हबक हुन्छ नि,
अन्त
चुला पनि छ पकाएको छैन।
हावा फेनकै हावा पाएको आउँदैन।
यस्तो फ्रेस ठाउँमा ल्याइदिनु भयो बुबुलाई धेरै धेरै धन्यवाद।
यो भनेको पहाड हो नि त, पहाड।
तर बाटो चाहिँ कस्तो डेन्जर थियो साथीहरू।
त्यो तपाईँलाई चाहिँ धेरै धेरै धन्यवाद, हामीलाई अर्ग्यानिक हावा खानु ल्याइदिनु भयो।
आमामा त हेर त, लापा खेलेको देख्दा पनि मजा आउँदो रहेछ। म रमाइलो ठाउँमा बस्दाखेरि त कस्तो दामी ठाउँ रहेछ साथीहरू, सानो टार रहेछ होइन, सानो टार रहेछ।
मेरो त हातै भाँचियो।
अनि हामी चाहिँ यहाँनिर आज त्यत्तिकै यहाँ आउने प्लान पनि थिएन, त्यत्तिकै आएको। म खासै भिडियो भ्लग बनाउने मेरो सोच पनि थिएन नि नानी, त्यत्तिकै हिँडेको थियौँ। अनि सानो भ्लग पनि बनाउनु सफल भयो। यहाँ बुबु नाच्नु हुँदैछ पछाडि, एउटा डान्स हान्नु त बुबु कस्तो हान्नुहुन्छ के अरे गीत चाहिँ के, गीत चाहिँ के? अँ लेखमा डाँफे बनैमा मजुरा के अरे त्यहाँले
लेखमा डाँफे
मेरो नम्बर हो।
वान हो नि हजुर, गोर्खे खुकुरी गोर्खे खुकुरी लाउरे लाउरे के भन्छ कि मन चोर्यो मायाले पहिलो नम्बरमा। हाम्रो बुबुको डान्स। मेरो भ्लगमा नि बेला बेला त नाच्ने मान्छेहरू भेट्दो रहेछ हौ मैले। ल साथीहरू, लास्टै रमाइलो गरिरहेको छौँ हामी चाहिँ। यस्तो मिठो हावा चलेको ठाउँमा यहाँ त सुत्यो भन्दा दिनभरि उठिँदैन होला नि नानी, यस्तो रमाइलो हावा छ। ल भ्लग नबनाऊ बनाऊ नबनाऊ भन्दा मलाई चाहिँ कस्तो बनाऊ बनाऊ लाग्यो ठाउँ देखेर है। यस्तो दामी हेर्नु ल साथीहरू।
लाग्ने जङ्गल छ नि तल,
अनि यता मेरो पछाडि देख्नु हुँदैछ नि, यता मेरो पछाडि चाहिँ माङ्सेबुङ अरे, ए उता के अरे लारुम्बा अरे, तर म चाहिँ गएको छैन लारुम्बा अहिलेसम्म, त्यही भएर जान्दिनँ।
तल जुन अहिले त्यहाँको बिस्तारै बिगारेको हो नि त, त्यो बिस्तारै फर्किनु होला।
ल साथीहरू, अब हामी चाहिँ तल फर्किँदैछौँ है। के चिनौ? ए हुन्छ, तल हेर्नु ल, गाडी सरर कुद्दैछ।
Welcome to त्यहाँबाट
यहाँ चाहिँ माङ्सेबुङ जाने गेट छ।
तल जानु।
ओ my God, लु अब चाहिँ म भिडियो गर्दैन ल, लास्टै डेन्जर छ यहाँबाट चाहिँ। के गर्ने अरे नानी?
सबैजना खाने होइन, अनि अटो भाडा चाहिँ नतिर्ने, खुवाउने ओर्ने होइन,
अँ अँ नतिर्ने। हाम्रो चाहिँ फेरि ड्राई पिकनिकको प्लान हुँदैछ है साथीहरू।
होइन, त्यो अटोवाले पैसै अटोवाले पैसै माग्यो भने पनि त्यो तैँले घिचेको चाहिँ ल्याउनु।
अँ त्यसो भन्नु होइन।
आफ्नै अटो भएर पनि त्यसो भन्दैछ साथीहरू।
सेतो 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 चोखा त छिटो छिटो घिच्दै थिएँ तपाईँहरू।
पैसा माग्यो भने चाहिँ ए त्यसो भन्नु,
डोलै लिएर
यहाँ हेर्नु साथीहरू, खतरा बाटो छ।
ए पैसा माग्यो भने चाहिँ घिचेको पैसा नि ल्याऊ भन्नुपर्छ।
घिचेको पैसा ल्यायो, तेरो भाडा दिउँला भन्नु।
कहिले घिचेको पैसा चाहिँ निकाल त भन्ने। ए सिकाउनु त तपाईँ रहेछ हो कि? अब चाहिँ पक्नु। अब त बाटो छोडेछ भने त के?
होइन, म पैसैमा चाहिँ ठुलो कुरो होइन कि
हो त नि होइन, रमाइलो पनि गर्नु भयो नि त हौ जिन्दगीमा बेला बेला होइन।
अनि त्यहाँ त
ल
सम्झना राखौँ बुउले।
मदन दाई उयसमा
अब मैले यहाँ माथि अब मार्चुङसम्म पुऱ्याएको बुउले मलाई फ्रीमा लगेको थियो, घुमाएर ल्याएको थियो।
अँ अँ हो त नि।
अरू बेला पनि त कहीँ जानुपर्ने,
अँ
होइन,
अरूले त्यसरी घुमाउँदैन,
हो त नि।
नयाँ बाटो देखाउनु
बुबु पनि घुमाउँ
अँ
भयो होइन,
भन्नुहुन्छ।
अँ नयाँ ठाउँ देखाउनु भयो,
ठाउँ राम्रो देखाउनु भयो।
खुसी लाग्यो।
फ्रेस है, दिमाग पनि फ्रेस भयो होइन, मनको टेन्स पनि साफ भयो।
एकछिन भयो नि घरको दुःख व्यथाहरू बिर्स्यो होइन।
यहाँ चाहिँ थोरै पानी उम्रिँदो रहेछ साथीहरू, म देखाइदिन्छु कुवाको पानी हेर्नु होला।
कुवाको पानी
यो चाहिँ मैले नि एकचोटि नि यस्तो नि पानी के थाहा भएन कि, तर यो पानी चाहिँ खासै फोहोर मैलाहरू गर्नु नहुने रहेछ कि।
रे धारा पनि
मैले खोटाङमा जाँदा नि मेरो नानीको गु यस्तरी धुइदिएको छु है एकचोटि, तर यस्तो नचलाउनु पर्ने रहेछ।
ए यतिजना आउनुपर्छ मान्छे, यतिजना नै
हेर्नु साथीहरू, क्या ब्युटिफुल भ्यू देखिरहेछ।
धेरै भयो नि दुईजना।
यहाँ चाहिँ माङ्सेबुङ गेट छ। बाटो चाहिँ अलिकति मिस्टेक पनि नगरी हिँड्नुपर्ने रहेछ, मिस्टेक गऱ्यो भने चाहिँ अलिक तलतिर पुगिने रहेछ।
माइली फुपूसँग 5जना हुन्छ।
माइली फुपू र मेरो फेरि यो टिकटक चाहिँ खतरा जान्छ नि।
खतरा जान्छ होइन दुईजनाको। बाटो चाहिँ अलिक डेन्जर रहेछ, छोटो बाटो तर अलिक डेन्जर रहेछ। यो हेर्नु, यो भिरको बाटो हिँडेको हामी चाहिँ।
लेक तराई बेसी जहाँ बस्ने भए पनि तपाईँले चिन्नुहुन्छ होला यो
ओ my God.
अनि माइली
चिलाउनेको रुख हो।
अँ यो चिलाउनेको रुख अरे, चिन्नुहुन्छ कि चिन्नुहुन्न? बुबु कस्तोलाई लगाइदिनुपर्छ यो चिलाउने भन्नु त एकचोटि।
भने चाहिँ शनिबार हुने रहेछ नि त होइन।
यो चिलाउने त अब खासै यसो बोक्राले चाहिँ चिलाउने हो।
ए बोक्रा चाहिँ चिलाउनु, पत्ताले चाहिँ होइन।
अनि यसलाई के भन्छ थाहै होला, यो लेखमै हुन्छ, साह्रै तराईमा पनि हुँदैन, लेखमा पनि हुँदैन।
को अन्त नि के भन्छ त्यसलाई? के बुबु यो के को दबाई हो कि?
यो के पो भन्छ मैले पनि बिर्सेँ नाम।
भन्नु साथीहरू, एउटा तोङबाले गएछ मान्छे, एउटा तोङबाले गएछ मान्छे, यस्तो कोपेको बाटो छ अनि म त चार पाँच झन् हो यो डिलको सेपले झन् यहाँ बसेछ न उपर जान्दैछ।
यो स्टेप फर्केर यस्तो स्टेप ढुङ्गाको स्टेप चढ्नुपर्छ।
यो डिलले सेप गरेर रह्यो, नभए उपर जान्छ।
कस्तो हुँदो रहेछ? एलर्जी हो कि के भएको तपाईँलाई?
ल साथीहरू हेर्नु, यो माङ्सेबुङ गेट भर्खर भर्खर बनेको रहेछ, मलाई पनि थाहा थिएन आज देखेको।
मलाई यो गर्मीको एलर्जी हौ नि, मलाई
अँ यसलाई गरमको एलर्जी यस्तो आउँछ, यसलाई चाहिँ गरम भयो भने।
गर्मी बेसी हो यस्तो।
अनि गाडी ढुवाइँ आइरह। हाई गाइज, हेलो। भिडियो म नि भिडियो गर्दैछु, उताबाट पनि भिडियो गर्ने मान्छे आउनु हुँदो रहेछ। ल अब चाहिँ हामी के अरे,
जाऊ न उताबाट तिमी।
ल अब चाहिँ हामी
बिस्तारो आम्मामा त
ल अब हामी ऊ परको डाँडाबाट
झर्छौँ है तल। कहाँ जाने उता बुबु?
माथि छ।
ए ल अब हामी अझै माथि जाने अरे, बुबुलाई अलिक माथितिर लानु हुने अरे।
रमाइलो
आज त होइन के घुम्नु त हिँडेको होइन त हामी, तर आज हाम्रो राशिफलमा चाहिँ घुम्नु लेखेको थियो के है।
घुम्न लेखेको थियो होला,
बाटोको अघि लोदर देखे भए पनि उयो चाहिँ भयो है।
बाटोको लोदर त राम राम।
खतरा लोदर देखेको।
आएको त नि।
त्यो बाटो त लग्गी रहेछ नि।
त्यहाँ पुगेपछि भिडियो गर्छु, हेर्नु होला।
यस।
मेन दोकान चाहिँ आउनु बाँकी नै छ है। त्यहाँसम्म लिएछ कि।
हामी happy.
Happy.
एकदम happy.
Sahili happy.
We are now at Doban, Near of the Masibung.
Yeah. Yeah.
That's some visit here, and we are all are happy.
Yeah. Oh, good, good, good. Yes. We are not drinking more than this, yes?
Yes.
Yes. दाजुबहिनीको सल्लाह चाहिँ मिल्यो ल।
We are not drunkard.
We are not a drunkard. We drink only this extreme.
Actually.
किनकि यसले पावर बढाउँछ होइन बुबु?
बढाउँछ, घरमा पोख्ने ठाउँ छैन।
नो, नो, म भिडियो बनाइरहेको छु बुबु।
ए, होइन। यो खाएपछि साह्रै पिसाब आउँछ भनेको।
पानी हो नि त, पानी। यत्रो सबै जिउ पच्दैन नि त।
फेरि यो एक्सट्रिम चाहिँ त्यति छिटो फिल्टर पनि हुँदैन।
हुँदैन, अँ, ठिक।
बिचरा किडनीलाई कति गाह्रो हुँदैन।
आयो, मलाई थोरै हाल्नु, अघि नै खाएको छु, फेरि रातभरि निन्द्रा लाग्दैन फेरि हुन्छ।
ए, माछालाई फोन गर्नु।
अँ, गर्दैन। हामी चाहिँ यहाँनिर कहाँ छौँ अहिले? ठुलो दोभान होइन बुबु? ठुलो दोभान भन्ने ठाउँमा आइपुगेको छौँ। सानो भन्दा पनि ठुलोको पसल रहेछ, पसलमा बसेर चिसो खाएर अनि हामी चाहिँ ब्याक टु होम हुन्छौँ साथीहरू।
म त हालेर खाँदिनँ त।
त्यो एनर्जी दियो।
यो एनर्जी दियो भने त नि झन् तपाईँलाई सजिलो हुन्छ।
जसलाई दियो फेरि अर्कोलाई दिनु पर्यो।
घरमा छैन?
थापी खानेले चाहिँ बिरामी भएपछि के हुन्छ?
थापी खानेलाई औषधि दिनुपर्छ अलिक।
This is boiling egg.
अस्ति माछा दिएको होइन त्यसको।
पहाड आयो, पहाडकै।
घरती दोभानको उसिनेको अन्डा।
Yeah, exactly. This is boiled egg.
अचार चाहिँ लास्टै मिल्यो अन्डा भन्दा।
And this one is जिरे खुर्सानी. This one.
This one अन्डा मैले खाएँ, यसको भित्रको नारी।
Very hot.
के अरे?
नारी के भन्छ?
रानी हो। This one is अन्डा अरे, अनि यो चाहिँ खायो अरे, मैले भित्रको नारी खाएँ अरे यसले चाहिँ। रानी।
रानी, ए, नारी नै खाएपछि आफू चाहिँ कहाँ रहनु? आफू पनि नारी।
खानु नि फेरि अन्डा।
त्यो अन्डाले त भरे
एनर्जी बढाउने चाहिँ यो हो नि त, पावर बढाउने चाहिँ खाने हो।
औ, त्यो त खानु हुँदैन। उसको त साइला छँदैछ, नसकेको साइला।
यहाँ चाहिँ खान्छु, अर्ग्यानिकवाला गफ जान्छ हाम्रो चाहिँ फेरि।
दोकानको एउटा फोटो चाहिँ लानुपर्छ नि।
ल ल, फोटो खिच्नु न बाहिर गएर। यहाँ बुबुले फोटो खिच्छु भन्नुहुँदैछ, बाहिर गएर फोटो खिच्नु ल।
दोकान, दोकान।
जानु त, फोटो हेर्नु ल मेरो थम्बनेलमा गएर है बाहिर। के अरे बुबु? कति रहेछ बुबु?
2 पोइन्ट जति रहेछ। यसो उचाल्दा थाहा पाउँछु नि त म।
बुबुले खोर्सानी जोख्नु भयो, खोर्सानी जोख्नु भएको होइन?
त्यो 2 पोइन्ट जति रहेछ।
कति हाँस्नु यार। कसरी कसरी जोख्नु भएको अरे एकचोटि भन्नु त बुबु, कसरी जोख्नु भएको अरे?
यसरी।
अँ, झन्डै गोजीतिर होइन?
यसो मान्छे हेरेको, मान्छे त उता रहेछ, तर यता हेरेको क्यामेरा हुनुहुँदो रहेछ तपाईँ।
त्यहाँ क्यामेरा रहेछ, त्यही भएर बुबुले चाहिँ खोर्सानी जोखेर थपक्क राख्नु भयो यहाँनिर।
त्यो थाहा पाउँछु नि त म यसो पजामा राखेपछि।
हो। झन्डै सर्किन्छ बनाउनु भयो।
2.5 जति छ।
खोर्सानी आज बुबुले खोर्सानी वेट गरेको कहिले बिर्सिँदैन यार घरती दोकानमा।
हिमालीलाई नि कति छिटो हाल न हाल न हाल न भन्दै कि म चाहिँ हतार हतार क्यामेरा क्यामेरा भने यसरी ए जोगी।
लास्ट चाहिँ रमाइलो गर्नुहुन्छ बुबुले नि घरिघरि त।
होइन, त्यो अघिको दोकान छ नि, अब त्यहाँबाट चाहिँ हामी गुरुको गाउँतिर जान्थ्यौँ क्या। त्यो सर्टकट चाहिँ त्यो हो, यो चाहिँ अब गाडीको बाटो हो। त्यहाँबाट हामीले लारुमाबाट 1 लिटर मट्टितेलमा एउटा घाना बाँस साटेर लान्थ्यौँ।
हो र उहिले उहिले नि हो, उहिले उहिले हाम्रो दाजुहरूले साह्रो दुःख गरेको नि, हाम्रो दिदीहरूले पनि हो यस्तो किरोसिनमा बाँसहरू साटेर ल्याउनुहुन्थ्यो।
अनि त्यति बेला त्यो गाउँमा जिरे खोर्सानी पाउँथ्यो।
ल हाम्रो भ्लग हेर्दै गर्नु ल साथीहरू, कन्थन मन्थन भनेको यस्तै हो।
त्यति बेला त्यहाँ गाउँको मान्छेले दिन्थ्यो क्या। एक्चुअली भन्नुपर्दा होइन, हामी चाहिँ आज साधारण सामान्य तरिकाले थोरै पैसाले धेरै रमाइलो गर्नु खोजेको र पनि हामी धेरै भन्दा पनि यो खास खोर्सानीको जोखाइ चाहिँ अलिक राम्रो भएन।
धेरैभन्दा अझ धेरै भएछ होइन,
सिसी क्यामेरा नभएदेखि गोजीतिर पस्थ्यो, तर मैले सिसी क्यामेरा रहेछ र जोखेर छोडिदिएँ।
जोखेर धमाका राखिदिनु। अनि मेरो थियो यो, मेरो यो छ, यो कसको?
सबैले रे।
मेरो हो यो।
नानी यो जिरे खोर्सानी बेच्ने छैन, यसो गरेको थिएँ कि सिसी क्यामेरा रहेछ अनि फेरि थपक्कै राखिदिइहालेँ।
ओ my God,
यो त उहिले हामी पाहाडमा खाएको कि, अनि सम्झना आएर नि घरमै लैजाउँ कि भने फेरि सिसी क्यामेरा रहेछ, बेच्ने त पाउँदैन नि नानी। यो जिरे खोर्सानी साँच्चै सोधेको छैन, यतातिर पाउँथ्यो यो गुरुको।
अचार चाहिँ सही लाग्यो।
घरती देवानको अचार लास्टै टेस्टी।
ल
देखाउँ भने नि अघि प्लेट
अघि
यति नै छ।
एकछिनमा मैले खाइसकेको छैन बुबु, यहाँ डल्लै पो रहेछ, मलाई थाहा थिएन।
हामी फर्स्टमा आएको ठाउँमा चाहिँ हुनुपर्ने
ल
मलाई दामी ठाउँ रहेछ पछाडि।
मजाले त्यो 400 गएको त्यो पनि होइन कि
यो चाहिँ घरती दोकान, यहाँ चाहिँ पुल रहेछ। हामी चाहिँ पुलको छेउमा बसेर खायौँ। पानी कस्तो बगिरहेछ, कल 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 बगिरहेको रहेछ, कस्तो बगेर तल गएको रहेछ।
के?
मजा ए के अरे घरती दोकान हेरेर कस्तो दामी खायो नि, डाँडा कस्तो धेरै। अब हामी फर्किन्छ, यही बाटो हुँदै जान्छौँ ल। अब हामी ल हामी चाहिँ हेर्नु गाउँको अर्ग्यानिक पानी, एकदम जरुवा पानी।
रहेछ है।
मेरो भदैनीले पानी भर्दैछ है। यस राम्ररी भर पानी।
यस्तो दाम चिसो छ पानी।
पहाडको कल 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 चिसो छ पानी। जरुवा पानी हो नि त, एकदम चिसो हुन्छ। वाउ
लु खानु।
रेडी छ, नथिङ टु do के
अर्ग्यानिक पानी गाउँको,
भोला भोला खाँदा खुट्टा पाख्नु।
तलको मिनरल वाटरलाई त तलै छोड्छ नि
मिनरल वाटर भन्दै खान्छौ क्वाटर, मेरो लागि तिमी त छैनौ बेटर।
अँ चिसो छ नि त। चिसो छ क्या पानी।
ल मैले आइसक्यो गाडीभित्र, हेर्दै गर्नु होला।
पानी खाएर।
पानी खाएर खाएर होइन पिएर, शुद्ध नेपाली बोल्दा चाहिँ पानी पिएर। ल साइली खाऊ पानी, अब साइली पानी खान्छ। ल
कहाँ पो हामी जाँदाखेरि दमकलकै
मिनरल वाटरभन्दा कम छैन नि साइली, खाएर बोलायो तर।
उता नि हामी माछा मार्नु जाँदाखेरि दमकलको पानीको नारा।
ओ my God, शान्तिको सास फेरि यार साइलीले चिसो पानी अनुहार धोएर।
यहाँ आइज छोरी, म मुख धुन्छु। यहाँ आएर ब्रेक लाउँ, यो छोड्दैन।
ए ब्रेक चिसो पानी, त्यो पनि पहाडी भेगको, दामी छ।
दामी छ।
ओ my God, म खिचिरहेको है, फेरि मलाई गुड्काएर लान्छ सेल्बियाले यस्तो।
मुख धुँ पाहाडको पानीले, कतै गति परिन्छ कि।
हो हो स्याबास,
ए खिची पो राख्नुपर्ने रहेछ यो त, जानु पो रहेछ माछाहरू।
यस हो, यतिको त हुनु पऱ्यो नि त हौ बाटोघाटोमा है। पानी तिखाएर आउँदाखेरि सट्ट लाएर फ्रेस भएर चाहिँ हो।
ताप्लोमा पनि लाउनुपर्छ,
अँ लाउनुपर्छ, अहिलेकोले छोड्छ।
अरू ठाउँ लाउँदा गर्मी हुन्छ।
भयो।
लु अँ
मदन दाइ किन टोकिन आउँदैछ?
हामी छोरी मान्छेले चाहिँ होइन अनुहार धुँदाखेरि यसो धुन्छु अरे, म राम्री छु भनेर धुन्छ अरे होइन। छोरा मान्छेले चाहिँ यस्तो हो नि जस्तो सुकै होस् धुन्छ अरे।
एकछिन है यो भिडियो।
जाँदैन।
ल भयो भयो, म फ्रेस भएँ अब चाहिँ।
यो पनि फ्रेस भयो यार। साइली पनि धो अनुहार। ए धोयो नि।
अँ के चाहिँ।
ल सबजनाले अनुहार धोएर माङ्सेबुङको पानीले।
अर्को न त भरे 10 बजी ब्याक गरेर
ल साथीहरू, हामी चाहिँ माङ्सेबुङको पानीले अनुहार धोएर राम्ररी राम्ररी भएर हिँडेको है। उफ, कस्तो धेरै गरम छ यार। ल
वाउ, कस्तो चिसो हावा आयो।
वाटर भन्दै खान्छौ क्वार्टर, मेरो लागि तिमी त छैनौ बेटर।
पर्ने हुन्थ्यो होला साँझ परेपछि बटर फुट्ने पार्टी आउँछ।
उसले खतरा गीत गाउनु हुँदैछ, कतिको सुन्नुभयो साथीहरू होइन? आज कस्तो अनप्लान नसोचेको ठाउँमा आउँदा चाहिँ म छक्क लागिरहेको छु यार।
आज हामीले सोचेकै थिएनौँ यहाँ आउँछौँ भनेर।
पनि कस्तो आउनु भएछ।
बाटोमा लोदर त लागेको थियो, तर त्यो मान्छे त नि गोर्खा भएर होला
यहाँ थिएन। लोदरै लागेन।
यो भयो क्या, लक्की चाहिँ भयो त्यो।
मेरो तालु त्यतिकै ठुलो होइन नि त, लक्की छु यार। लक्की भएर।
रेटी रेटी म त लहर।
मेरो पनि ठुलै छ। तर मेरो झन्डै उफ्रै रहेछ हौ। मेरो पनि ठुलै छ तालु, किनभने म भाग्य मानिस छु नि त, लक्की छु।
मेरो यहाँ हेर नि झन्।
उसको चाहिँ चार पाटे रहेछ, हाम्रो चाहिँ लाम्चो रहेछ कि, उसको चाहिँ चार पाटे रहेछ क्या नि, तर यस्तो यस्तो खुलेको रहेछ, हाम्रो अलिक खुलेको छैन कि।
अँ, कत्रोबाट छ हौ।
ठिकै छ भन्छ नि, भाग्य मानेको खप्पर ठुलो, अभागीको पनि त्यो ठुलो भन्छ नि, त्यस्तै हो।
कता लागेको?
त्यो मान्छे
ल साथीहरू, फाइनल फेरि कहाँ ब्याक भइसक्यो, अघिकै चिन्डे डाँडामा, आप डाँडामा, आप डाँडा कस्तो दामी देखेको।
सकेर नि भनिसकेछ।
हामी भन्ज्याङ रिसोर्टै साथीहरू। ल हेर्नु होला, जिरो पोइन्ट हेर्नु होला कस्तो छ भन्दाखेरि जिरो पोइन्ट चाहिँ यस्तो छ है। Oh my God, this is zero point, ट्याक्राक्कै जिरो पोइन्ट।
sir जाने होइन।
सरासर होइन।
कि जाँड खाने, जाँड खाने एक बुटका। ल हेर्नु होला साथीहरू, म चाहिँ दिनभरि कहाँ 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 डुलियो। ल बेलुका आएर फेरि आज चाहिँ मेरो आँपको अचार बन्दैछ साथीहरू। आँपको अचार चाहिँ यस्तो यम्मी देखिरहेको छ हेर्नु ल। म चाहिँ यो अचार लाउँदैछु। अनि यो चाहिँ स्पेसली भन्नुपर्दा मेरो छोरीको लागि लगाएको यो चाहिँ, किनभने एकदमै धेरै मन पराउँछ। सो त्यही भएर म चाहिँ अचार लाउँदैछु। तर यसपालि थोरै छ अचार, धेरै पनि छैन। उसलाई त 3 टाइम चाहिन्छ फेरि अचार पनि हो। सो त्यही भएर अचार लाउँदैछु है। अब दिनभरि जतासुकै डुले पनि आफ्नो ड्युटी त ठाउँमै छ होइन। अनि म चाहिँ अचार लाएर अनि खानासाना खाएर त्यसपछि मेरो दिनको ड्युटी समाप्त हुन्छ। हेर्दै गर्नु होला नि, धेरैभन्दा धेरै लाइक सेयर पनि गरिदिनु होला।